नै लागेन भने पनि प्रेसर कुकर पड्किने सम्भावना हुन्छ क्या।
हो हो।
तर टाइमिङमा सिटी बज्नुपर्छ, त्यसपछि खाना पाक्छ त्यो।
अँ अँ
तर बालेनको सिटी नै बजेन क्या, सिटी नै नबजेपछि विस्फोट हुन्छ कि, त्यसले भोलिपर्सि क्षति ल्याउँछ कि, त्यसले गर्दा बिचबिचमा सिटी जानु पर्थ्यो।
अँ अँ होइन, कहिले भने अब तपाईँले
भिजन, मिसन, एजेन्डा, यो देश बनाउने खाका, इन्जिनियरिङ बालेनसँग जस्तो अरू कसैसँग पनि छैन क्या।
अँ भनिराख्नु भएको छ।
कस्तो मिठो छ हेर्नुहोस् त। अजय श्रेष्ठ यहाँ पार्टी भनेर बस्दैन अहिले।
अँ
वास्तवमा भन्ने हो भने तपाईँको नेकपा एमालेबाट अमृत कुमार बोहराबाट पनि जित्या हो, त्यहाँ अरुण नेपालबाट पनि जित्या हो, तर नेकपा एमाले भने जस्तो काम गरेको छैन।
हो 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 अँ
म नेकपा एमालेको त्यो बेलाको क्यान्डिडेट हो कि त्यो बेलामा मैले क्रियाशील सदस्य नलिए पनि मैले उहाँहरूलाई भोट हालिदिनुहोस् भनेर हिँड्ने जवान म पनि होला त्यो बेलामा, तर उहाँहरूले उचित काम गर्नु भएको छैन।
अँ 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 अँ
100% मेरो वितृष्णा हो उहाँहरूसँग। पङ्गु बनाउने, जनतालाई पङ्गु बनाउने, अनि ल 85 अरब खाने मान्छे खोइ त, ल 1.5 अरब पैसा मिल्छ होला, ल मिल्छ होला।
होइन, रवि लामिछाने 1 करोड धरौटी भनेर फेरि भित्र हालेको छ। अँ अँ
रवि लामिछाने त्यसमा दोषी ठहरियो, रवि लामिछानेले खाएको भन्ने प्रुफ भयो, अदालतले फैसला गरिदियो भने ल 1.5 अरब निस्क्यो, 86.5 अरब खाने खोइ त कहाँ छ ती?
अँ अँ अँ
हामीले यो अभियान यहाँबाट चाहिँ यो देश बन्छ भनेको भए तपाईँको 62, 63, 64, 68मा बनिसकेका हुन्थ्यो होइन?
अँ अँ
र यहाँबाट यो देश बन्दैन, सम्भव छैन।
अँ
यहाँ सबैभन्दा पहिला नयाँ शक्ति आउनुपर्छ, आएको शक्तिलाई साथ दिएर अगाडि बढ्ने हो कि नयाँ शक्ति यस्तो खालको जम्मू टिम ल्याउने हो जसले चाहिँ एकैचोटि यिनीहरूलाई भित्तामा पुर्याउन सकौँ।
अँ
यो देश भ्रष्टाचारले मात्रै बिग्रेको हो, भ्रष्टाचारलाई मुक्त बनायो भने यो देश तपाईँले हामीले भनेको खाकामा पुग्छ।
अँ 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 भने
अब दाइसँग म यही सल्लाह गरेर आयो आज एक घन्टा। रवि लामिछाने वास्तवमा सहकारी अपचलन गरेको हो रहेछ भने, उहाँले सहकारीको पैसा खाएको छ भने उहाँलाई दुनियाँको कुनै पनि शक्तिले उहाँलाई बचाउन सक्दैन। र जसले विष खान्छ त्यसलाई विष लाग्छ, विष नखाएको मान्छेलाई विष लाग्दैन।
हो हो
त्यसले गर्दाखेरि प्रतिशोध चाहिँ हो, तर किन हो भने अहिले चौथो शक्ति तपाईँको यसरी 21 सिट आउँदै गर्दाखेरि साँच्चीकै यो पुरानो शक्तिहरूलाई कतै यो 21औँ सिटले भोलि डम्पिङ साइडमा त पार्ने होइन।
अँ
उहाँलाई राम्रोसँग थाहा छ कि सबैको दुश्मन भनेको एमाले र काङ्ग्रेस नै हो भन्ने कुरा चाहिँ क्लियर, किता क्लियर नै छ यहाँ होइन।
अँ अँ
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शक पनि यतिखेर हामीसँग चर्चित अभियन्ता सँगसँगै चर्चित व्यापारी र प्रष्ट वक्ता पनि हुनुहुन्छ अजय श्रेष्ठ सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते, यहाँहरूको लोकप्रिय खबरलाई पनि एकमुष्ट रूपमा
होइन, भर्खरै मात्र तपाईँ अहिले कुलमान घिसिङज्यूसँग भेटेर आउनुभएको छ। भेट सँगसँगै 1.5 घन्टाको तपाईँहरूले छलफल गर्नुभएको छ र तपाईँले अब देश कसरी बन्छ भनेर एउटा लामो स्ट्याटस लेखेर आउनु भएको छ होइन, भर्खरै पब्लिक गर्नुभएको छ। के हो त, कस्तो भयो भेटभाट हाम्रो कुलमान घिसिङज्यूसँग?
धन्यवाद। म ठ्याक्कै दाईसँग मिटिङ बसेर निस्किँदै गर्दाखेरि मलाई तपाईँहरूको फोन पनि आयो होइन।
अह अह
सो त्यसले गर्दाखेरि अब चाहिँ हुन्छ, ठिकै छ, अपडेट पनि गरौँ भनेर तपाईँहरूसँग चाहिँ म आएँ।
अह
उहाँसँग बस्यौँ आज होइन, समसामयिक विषयमा कुरा भयो होइन, र दाईको किताब पनि एक किसिमले बुझियो होइन, र हामीले जसरी सोचेको थियो दाई त्यसरी नै आउनु लाग्नु भएको रहेछ र बृहत् छलफलमा, देशव्यापी रूपमा छलफलमा दाई हुनुहुँदो रहेछ र सबैको विचार लिँदै हिँड्नु भएको छ दाईले अहिलेसम्म, र सबैको विचारलाई एकमुष्ट रूपमा लिएर राम्रो राम्रो चिजलाई चाहिँ उहाँले एकट्ठा राखेर अगाडि बढ्ने उहाँको सोच रहेछ।
हो अह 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 हो। भनेपछि कुलमान घिसिङजीले के देशको बारेमा निकै धेरै चिन्ता पोख्नु भएको हो तपाईँसँग? जसरी तपाईँको स्ट्याटस हामीले देखिरहेका छौँ, देश बनाउने कुरामा अग्रसर भएर तपाईँहरूले लामो समयसम्म वार्ता गर्नुभएको छ, यति धेरै चिन्ता है कुलमान घिसिङज्यूलाई देशको बारेमा?
1% पनि बाहिरको कुरा भएन, देशै बनाउने मात्रै चिन्ता छ उहाँलाई होइन।
देशकै विषयमा के भन्नुहुन्छ कुलमानजीले? ठ्याक्कै भन्नुहोस् है अजयजी, भन्न मिल्ने जति कुराहरू, कोर कोर कुराहरू के के भयो ठ्याक्कै भनिदिनुहोस् आज।
होइन, अब यस्तो छ, म भनिहाल्छु, यो झुक्क्याउनु पर्ने, छक्क्याउनु पर्ने, यहाँ बनाएर बोल्नु पर्ने कुरा केही पनि छैन।
हो
एउटा कुरा चाहिँ के हो भने म कुनै पार्टीबाट परिचालित पनि होइन, कुनै पार्टीको सदस्य पनि होइन, एउटा स्वतःस्फूर्त स्वतन्त्र मान्छे हुँ र वास्तवमा मलाई जतिको थाहा नेताहरूलाई नहुनु सक्छ र उहाँहरू आफ्नै चाहिँ रोटी सेक्न जानुहुन्छ कतिजना साथीहरू होइन।
अँ अँ
त्यसले गर्दाखेरि त्यो होइन कि अहिले आम जनतालाई चाहिँ खास अप्ठ्यारो के केमा छ र के भए चाहिँ देशमा बस्ने वातावरण छ, यसै विषयवस्तुमा चाहिँ दाइसँग मेरो कुरा भएको हो।
होइन, लोड सेडिङको विषयमा कुराकानी भएन?
र लो एकदम 100%
जसरी पछिल्लो समय झ्याप कि झ्याप बत्ती गइरहेको छ, जेनेरेटरहरू आइरहेको छ, मैनबत्तीहरू, उद्योग धन्दाहरू खोल्न सुरु भएको छ फेरि।
होइन अहिले।
अजयजी
हजुर, अब कुलमा एक किसिममा के छ भने हिजो मात्रै साथ एकदम धेरै चिन्ता व्यक्त गर्नुभएको छ उहाँले, धेरै चिन्ता व्यक्त गर्नुभएको छ।
चिन्ता व्यक्त गर्नुभयो कि भएन कुलमान घिसिङज्यूले? अँ
जुन चिजमा उहाँले चाहिँ 3 महिना पनि त्यहाँ टिक्नै नपर्ने कुराहरू आज छर्लङ्ग जनतामा आइसकेको छ यो कुराहरू होइन।
अँ अँ
र साँच्चीकै हिजो कुलमान घिसिङलाई 3 महिना पनि त्यहाँ राख्नु नसकेर घोक्रा ठ्याक लगाउँदाखेरि त्यसको परिणाम के हो त? भोग्नु भयो नि जनताहरूले हो।
हो
कारण के हुँदाखेरि हिजो आन्दोलन उठ्दाखेरि तपाईँहरू पनि जानुभएको थियो, मेरो भिडियो तपाईँहरूले पनि चाहिँ म्याक्सिमम् हाल्दाखेरि सर्ट, रातो सर्ट च्यातिएको र त्यसमा धरपकडमा पुलिसको बुट मेरो छातीमा पर्दै गर्दाखेरि होइन, त्यो बेलामा तपाईँको आम जनताहरू पनि झ्यालबाट रमाइलो हेरेर बस्नु भएको थियो कि होइन।
हो, सर्ट च्यातिएको थियो, तपाईँहरू बेहोस हुनुभएको थियो। हो
हिजो लोड सेडिङ हुँदाखेरि, आज लोड सेडिङ हुँदाखेरि अँधेरो कसको घरमा भयो?
हो।
सबैभन्दा पहिला तपाईँको घरमा अँधेरो भयो होला नि। तर तपाईँले मलाई भन्नुहुन्थ्यो नि माथिबाट होइन, के भयो त भाइ, आन्दोलन सक्सेस भयो त तिमीहरूको, आन्दोलनले पार लाग्यो त, कुलमान घिसिङले जागिर पाए त, फेरि उहाँ चाहिँ यथास्थितिमा कार्यकारी प्रमुख हुनुभयो त, मिसन फेल भयो है भनेर भन्नुभएको थियो नि। म के को लागि गर्नुभएको छ यो लोड सेडिङ मुक्त नेपाल, जसले यत्रो मेहनत गरेर आज भ्रष्टाचारलाई टालेर, चुहावटलाई टालेर, भ्रष्टाचारीलाई, भ्रष्ट कर्मचारीहरूलाई ठेगान लाएर कुलमान घिसिङले 18 घन्टा लोड सेडिङ मुक्त गरेर यो देशको पचासौँ अरबमा बेच्न पुर्याएर छोडेको जुन उहाँले एउटा स्वस्थ मुटु बनाएको विद्युत प्राधिकरणलाई आज यिनीहरू लुटेराहरू फेरि छिरिसकेपछि आज दिनको 12 चोटि बत्ती गएको आवाज तपाईँले पनि गरेको छ, मलाई पनि गरेको छ। तपाईँले कसलाई सम्झिनु भयो त्यो बेलामा? कुलमान घिसिङ भनेर आवाज आयो होला होइन। न्यु रोडमा मेरो पसल छ क्या, मोबाइल पसल, सबैभन्दा पहिला चाहिँ इलेक्ट्रिसिटीको आवश्यक मलाई छ क्या, त्यहाँ सबै काम ब्लक हुन्छ तपाईँको चाहिँ इलेक्ट्रिसिटी।
हो।
त्यो राहत, त्यो आनन्दसँग बसिरहेको मान्छे एकाएक हिजो 8-10 चोटि बत्ती जाँदाखेरि त्यहाँ सबैले आवाज आएको कुलमान भन्यो, झट्ट उज्यालो आउँदा पनि कुलमान भन्यो के, सबैको आवाजै त्यही भइरहेको बसिरहेको छ।
सबैले खोजे है कुलमान, बत्ती जाने बित्तिकै कुलमान।
भनेपछि हामीले के त्यसै के त्यहाँ रमाइलो पटपटे डमरू बजाउनु गएको हो र त्यो जस्तो व्यक्ति अब हामीले कुलमान घिसिङलाई साँच्चीकै 3 महिना फेरि राखिदिनुहोस् न भनेर गएको होइन। कुलमान घिसिङलाई अब देशको नेतृत्व लिनुपर्छ। हामी जस्तो युवाहरू तपाईँहरूको साथमा छौँ, आउनुहोस्, अब यो हिसाबले देश बनाऊ। यो देश भ्रष्टाचारले मात्रै बिग्रेको हो, भ्रष्टाचारलाई मुक्त बनायो भने यो देश तपाईँले हामीले भनेको खाकामा पुग्छ। अब दाइसँग म यही सल्लाह गरेर आयो आज 1 घन्टा।
भनेपछि जसरी केही समय अगाडि कुलमानजीले बालेन शाह हर्क साम्पाङलाई पनि भेटेको, अब त्यही नयाँ पार्टी खोल्ने हो कि भनेर छलफल पनि भएको भन्ने कुराहरू छ। त्यस्तो नयाँ पार्टीको के हो कुराकानी भएको भएन? कुलमानजी नयाँ पार्टीमा खोल्दै हुनुहुन्छ कि बालेनजी हर्क साम्पाङसँग मिलेर?
सिधा सिधा दाइलाई मेरो प्रश्न यही हो, दाइ तपाईँलाई दुईटा आरोप छ। एउटा आरोप तपाईँलाई माओवादीले ल्याएर राखिएको अरे है, र माओवादीले राखिएको मान्छे माओवादीले लिएर जान्छ भन्ने तपाईँलाई आरोप छ।
पूर्व हो, अहिले पनि भनिन्छ।
के तपाईँले माओवादीबाट तपाईँले आफ्नो चाहिँ क्रियाशील सदस्य लिनुभएको छ त? छैन, होइन?
निट एन्ड क्लिन हुनुहुन्छ कुलमानजी?
र निट एन्ड क्लिन, योभन्दा अगाडि नै निट एन्ड क्लिन भनेर भनिसक्नु भएको छ। तपाईँ जानुहुन्छ त? त्यो पनि होइन। तपाईँ त्यसो हो भने तपाईँसँग दुईवटा अप्सन छ, एउटा त्यहाँ जानुहुन्छ भने त्यो पनि क्लियर गरिदिनु। अर्को कुरा, तपाईँले यत्रो वर्षसम्म आफ्नो विद्युत प्राधिकरणमा योगदान दिनुभयो, अब रिटायर लाइफ बिताउनुहुन्छ कि आनन्द परिवारका साथ, त्यो गर्नुहुन्छ त? त्यो पनि गर्दैन। के गर्नुहुन्छ त? अब पार्टी खोलेर आउनुहुन्छ त? त्यो पनि होइन। म बृहत जन सल्लाहमा म देशव्यापी रूपमा अहिले हिँडिराखेको छु र यहाँ पार्टी खोलेर आउने भन्नेको कुरा सानो कुरा होइन, होइन?
हो।
र आज 142-43 पार्टीमा तपाईँको पार्टी खोल्दा 44 होला, तर देश बनाउने पार्टी जनतालाई चाहिएको छ। र साँच्चीकै भन्दाखेरि पार्टी तुरुन्तै खोलेर आउने सल्लाह पनि मैले दाइलाई दिएको चाहिँ होइन। र त्यसमा अहिले आएको चौथो शक्ति भनेर रासोपा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, होइन?
हो, रवि लामिछाने जसरी अहिले विभिन्न कुराहरू आइरहेछ, बचतको कुरादेखि लिएर त्यो जाहिरी पनि होइन लिने मान्छेहरू पनि धमाधम अहिले निवेदन फिर्ता लिन थालेको, पैसा बचत रकमभन्दा धेरै हाल्न थालेको, प्रहरी पनि के हो कसरी अनुसन्धान गरेको भनेर प्रहरीमाथि प्रश्न चिन्ह उठिरहेको छ।
हो, सबै कुरा छ, हो हो
अजय सर कसरी हेर्नु भएको छ जुन रवि लामिछानेज्यूको विषयमा अहिले कुरा उठिरहेको छ?
100% हो। मैले 100% दाइलाई यही कुराहरू तेर्साएको होइन। र रवि लामिछाने वास्तवमा सहकारी अपचलन गरेको हो रहेछ भने, उहाँले सहकारीको पैसा खाएको छ भने उहाँलाई दुनियाँको कुनै पनि शक्तिले उहाँलाई बचाउन सक्दैन, उहाँ जेल जीवन बिताउनै पर्छ। र जसले विष खान्छ त्यसलाई विष लाग्छ, विष नखाएको मान्छेलाई विष लाग्दैन।
हो हो
त्यसले गर्दाखेरि प्रतिशोध चाहिँ हो, तर किन हो भने अहिले चौथो शक्ति तपाईँको यसरी 21 सिट आउँदै गर्दाखेरि साँच्चीकै यो पुरानो शक्तिहरूलाई कतै यो 21औँ सिटले भोलि डम्पिङ साइडमा त पार्ने होइन भनेर उहाँहरू जसरी 83मा चाहिँ मिल्नुपर्ने थियो, तर उहाँहरू अहिले आएर 81मै मिल्नुभयो।
हो
कारण उहाँहरूको लागि रवि लामिछाने ठुलो घातक साबित हुन सक्छ भनेर उहाँले कुम जोडेको भएको कुरामा भोलि कुलमान घिसिङले पार्टी खोल्दै आयो भने कुलमान घिसिङलाई पनि त्यो तहमा पुर्याउनु सक्दैन भन्नु चाहिँ छैन। किनभने यहाँ न्याय अड्डा अदालत उहाँहरूले आफ्नो हिसाबले चलेको छ त्यहाँ है।
होइन, अहिले पनि त षड्यन्त्र भइरहेको छ अरे त।
र अहिले
10वटा जुन कुराहरू आएर उहाँलाई निकाल्नु भयो त्यो विषयमा पनि अनुसन्धानको कुराहरू आइरहेको छ।
हो
कुलमानजीलाई फेरि जेल हाल्ने हो कि भनेर कतिपय जनताहरूले स्ट्याटस लेख्न थालेका छन्। कुलमानजी पनि बचेर हिँड्नु भनिराख्नु भएको छ, तपाईँ पनि आज भेटेर आउनु भएको छ। कुलमानजीलाई पनि भित्रभित्र षड्यन्त्र भइरहेको हो त अजयजी? त्यस्ता केही कुराहरू आयो भित्र?
नहुनु सक्छ भन्नु चाहिँ छैन होइन। तर एउटा कुरा चाहिँ के हो भने उहाँ निर्दोष हुनुहुन्छ, उहाँ सबै कुरा कञ्चन हुनुहुन्छ भने उहाँलाई दुनियाँको कुनै पनि शक्तिले केही पनि गर्न सक्दैन, यो उहाँमा हुने डिपेन्ड हुने कुरा हो होइन। र बाँकी कुरा भनेको अब साँच्चीकै कुलमान घिसिङ कुन तह कुन तवरबाट चाहिँ अब अगाडि बढ्नुपर्छ र उहाँले एकदम धेरै टाइम लिएर सोच्नु पनि पर्छ होइन। त्यसले गर्दाखेरि हामी जस्तो एउटा भुइँ मान्छेको कुरा पनि उहाँले सुन्नु सक्नुपर्छ र यहाँ धेरै साथीहरू कुलमानलाई भेट्नु पनि, कुलमान दाईलाई भेट्नु पनि गएको हामी देख्नु सक्छौँ र पार्टीबाट भयो, कोही कहाँबाट भयो, वितृष्णाका मान्छेहरू पनि हुनसक्छ, कोही आफ्नो स्वार्थ लिएर जानु सक्ला, कोही अवसरवादी होला, उहाँले यतिखेर चिन्नु सक्नु भएन भने फेरि उहाँ पनि ठुलो दुर्घटनातर्फ जानुहुन्छ। त्यही भएर यो देशको पार्टी बिग्रिएको भनेको क्यान्डिडेटले हो।
हो।
हेर्नुहोस्, क्यान्डिडेट बिग्रिएको हुँदा पार्टी बिग्रिने प्रबल सम्भावना र बिग्रिसकेको हो। त्यसले गर्दाखेरि कुलमान दाईलाई मेरो आग्रह भनेको चाहिँ पार्टी खोलेर आउने कि त आफ्नो ठाउँमा छ र त्यसमा तपाईँले 101 क्यान्डिडेटहरू छानेर राख्नुपर्छ र क्यान्डिडेट तपाईँको 100 जनाले 1000 जना 1000 जनाले लाख बनाउने हो, तर राम्रो राम्रो मान्छे बनाएर एउटा किताबमा ल्याउनुपर्छ। र होइन भने यहाँ पनि तपाईँको चाहिँ सङ्ख्याको आधारमा तपाईँको 1000 जनामा 200 जना मात्रै नराम्रो मान्छे त्यहाँभित्र छिर्दियो भने त्यो 1000 जनाले त्यो 200 जनाले सिद्ध्याइदिन्छ, फेरि अस्तित्व उही हो होइन। त्यसले गर्दाखेरि हाम्रो सरसल्लाह चाहिँ उहाँलाई व्यापक रूपमा के छ भनेदेखि कहाँनिर बस्नुपर्ने हो, कुन टेबलमा बस्नुपर्ने हो, तपाईँले एउटा चलिरहेको घरमा तपाईँले कमसेकम त्यहाँको चाहिँ उडुस उपियाँ छ, त्यो घरलाई धमिरा लागेको छ, त्यो घरलाई बनाउनु पर्ने छ भने एकचोटि त्यहाँ जानुहोस्, सरसल्लाह दिनुहोस्, यहाँ उडुस उपियाँ छ औषधि हाल्नुपर्छ, यो घरमा धमिरा लागेको छ त्यसको औषधि हाल्नुपर्छ, सरसफाइ गरेर त्यसमा फिनेल सिनेल हालेर होइन हामी चाहिँ जम्बु टोली यहाँ आएर बस्नु सक्छौँ है भनेर भन्नुहुन्छ भने टेबल गर्नुहोस् तपाईँ, सबैभन्दा राम्रो उचित त्यो पनि हुनसक्छ। मेरो सल्लाह दाइलाई त्यो दिएँ। अर्को कुरा भनेको चाहिँ उहाँले एकदम भन्नुभयो रविलाई
रविज्यूको बारेमा के भन्नुभयो कुलमानजीले? प्रतिशोध साटेकै हो रवि लामिछाने भनेर भन्नुभयो कि के भन्नुभयो?
होइन प्रतिशोध साँच्चीको उहाँको पर्सनल्ली कुरामा उहाँ जानु भएन होइन, र मुद्दा कसरी लाग्यो किन कारणले लाग्यो भन्ने कुरा पनि उहाँ जानु भएन।
के अन्यायमा पर्यो रवि लामिछाने भन्नुभयो? हो हो हो
र यो चाहिँ उहाँलाई राम्रोसँग थाहा छ कि सबैको दुश्मन भनेको एमाले र काङ्ग्रेस नै हो भन्ने कुरा चाहिँ क्लियर, किता क्लियर नै छ यहाँ होइन। किनभने यो दुईटा शक्तिले नै नयाँ नयाँ मान्छे र काम गर्ने मान्छेलाई आज निमोठिएको छ। र जस्तै तपाईँलाई मैले कतिचोटि इन्टरभ्यू दिएँ र साँच्चीकै आज मैले योभन्दा अगाडि पनि भनेको थियो, तिनवटा प्रधानमन्त्री मध्येमा अहिले आएर मलाई ठिक लागेको प्रधानमन्त्री प्रचण्ड भनेर तपाईँको वेब खबरबाट मैले चाहिँ जुन खालको नम्बर प्रचण्डलाई दिएँ त्यो अहिले धेरै भाइरल भएको रहेछ त्यो, र माओवादीका साथीहरूले पनि धेरै हेर्नु भएको रहेछ यो।
हो नम्बर हो अङ्क पनि दिनुभएको हो हो
र तपाईँहरूबाट गल्ती कमजोरी भएकै हो र 64मा तपाईँले 220 सिट ल्याउँदाखेरि सबैभन्दा पहिला भ्रष्टाचारीको टाउकोमा तपाईँले डन्डा नहान्नु तपाईँको ठुलो अपराध भन्छु होइन। र अहिले तपाईँको पार्टी 32 सिटमा झर्दाखेरि अहिले तपाईँ खोज्दै हुनुहुन्छ अब किन मेरो पार्टी 32 सिटमा झरेर मैले यसलाई 64 र 100 सिटमा कसरी लान सक्छ भन्दा त्यो गल्तीले गर्दा तपाईँको पार्टी 32 सिटमा त्यस्तै गल्ती गर्यो भने पार्टी 2 सिटमा पनि जुनसुकै पार्टीको होस्, जुनसुकै सन्तानको होस्, जुनसुकै उस टोलको होस्, मलाई मतलब भएन।
हो
भ्रष्टाचारको हो, म ल्याउँदैछु कुरा, भ्रष्टाचार विरुद्ध लड्नुपर्छ, भ्रष्टाचारलाई कुनै एक्सक्युज हुनु हुँदैन, यसलाई कानुनको दायरामा ल्याएर यसलाई चाहिँ पुरै यहाँ त छैन त्यो सजाय त छैन, त्योसम्म सजाय दिनुपर्छ भन्ने मान्छे म हुँ।
होइन, तपाईँको क्षेत्रको नेता है मोहनबहादुर बस्नेत। हो
र यहाँ जोसुकै जहाँसुकै होस् त्यो मलाई मतलब मायने राख्दैन यो कुराले। तर आज मेरै जिल्लाको जुन खालको टेरामक्स भन्ने कुरा मैले धेरै कुराहरू उठाएको थिएँ त्यो बेलामा पनि, र 2 वर्षको बच्चालाई सोद्धाखेरि पनि टेरामेक्स भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि थाहा छ, वाइट बडी न्यारो बडी यस्ता कुराहरू सबै कुरा त्यो लाइनमा आउने एउटा टेरामेक्स पनि हो।
हो
यो विषयमा किन छानबिन हुँदैन, यो विषयमा किन चाहिँ भ्रष्टाचारीलाई जेल हाल्ने काम हुँदैन भन्दै गर्दाखेरि आज मेरै जिल्लाको मोहन बस्नेतज्यू यो केसमा पर्नु भएको छ।
हो हो
तर मैले आज भन्दै गर्दाखेरि फेरि तपाईँहरूलाई यो कुराले बढाइ चढाइ गर्यो भन्ला त्यो कुरा क्लियर छ कि यहाँ मोहन बहादुर बस्नेत मात्रै हो त, फेरि हो त, फेरि यहाँनिर अलिकति प्रतिशोध लाग्दैन तपाईँलाई?
हो दुईटा पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ हो, गोकुल बास्कोटाज्यू, ज्ञानबहादुर कार्कीज्यू,
लाग्दैन? अनि किन छुट्याइराख्छ क्या यो? ज्ञानबहादुर कार्की, गोकुल बास्कोटा लगायतका दुईटा सचिवहरू हुनुहुन्छ र त्यसमा लागेका पिउनदेखि हाकिमसम्मको कर्मचारीहरूको चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन?
सचिवज्यूहरू हो।
उहाँहरूलाई चाहिँ सँगै मुद्दा दायर हुनुपर्छ कि पर्दैन? यदि मोहन बस्नेतबाट साँच्चीकै यो देशको भ्रष्टाचार 3 अरब भएको रहेछ भने उहाँलाई कानुनी कठघरामा ल्याएर उहाँलाई सजाय एकदम दिनुपर्छ, यसमा कुनै दुई मत छैन, आफ्नो जिल्लाको भन्दैन। तर म हिजो 79मा एमालेलाई भोट हाल्ने मान्छे नेपाली काङ्ग्रेस त प्रतिवादमा थियो नि त, उहाँको त मतलब हामीले मन नपराउने कुरामा थियो नि, तर म त्यो व्यक्ति होइन।
हो
हेर्नुहोस्, म काम गरेको मान्छेलाई काम गरेको चाहिँ म भन्छु, किन काम गरेको हो।
काम गरेका हो मोहनबहादुर बस्नेतले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 देखि लिएर 1।
म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 र 2 मा मोहन बस्नेत जतिको लिडरसिप चाहिँ थिएन सिन्धुपाल्चोकमा।
थिएन नै भन्छु क्या म नेकपा एमालेको म भन्दैछु यार, मोहन बस्नेत जतिको निडर थिएन
होइन, कहाँ चुके मोहन बहादुर बस्नेत? केही समय अगाडि संसद भवन अगाडिको रोस्टममा मैले बोल्दै गर्दाखेरि काम गर्ने मन्त्रीहरूदेखि लिएर सबैलाई यहाँ त कराप झारा पार्न सक्छ, मलाई पनि पार्न सक्छ भन्दा भन्दै उहाँले बोलेको केही महिना लगत्तै उहाँलाई अहिले पद निलम्बित भइसकेको छ, अब भित्र हाल्ने भनिराख्नु भएको छ।
हो। अब यहाँ हामी पार्टी भनेर बस्दैनौँ। अजय श्रेष्ठ हो, अजय श्रेष्ठ यहाँ पार्टी भनेर बस्दैन अहिले। वास्तवमा भन्ने हो भने तपाईँको नेकपा एमालेबाट अमृत कुमार बोहराबाट पनि जित्या हो, त्यहाँ अरुण नेपालबाट पनि जित्या हो, तर नेकपा एमाले भने जस्तो काम गरेको छैन।
हो हो हो
म नेकपा एमालेको त्यो बेलाको क्यान्डिडेट हो कि त्यो बेलामा मैले क्रियाशील सदस्य नलिए पनि मैले उहाँहरूलाई भोट हालिदिन्छु भनेर हिँड्ने जवान म पनि होला त्यो बेलामा, तर उहाँहरूले उचित काम गर्नु भएको छैन। 100% मेरो वितृष्णा हो उहाँहरूसँग।
होइन, अस्तिसम्म तपाईँले सरकारले होइल माछा पक्रिनु पर्यो भनिराख्दाखेरि अहिले त होइल माछा पक्रेको छ नि त, किन फेरि तपाईँ अहिले सरकारले ठिक गरेन?
तर त्यो मध्येमा हो, तर न्यायिक सरकारले एकदम ठिक गरेको छ, तर
अहिले केपी ओली सरकारले अहिले निकै एक्सनमा उत्रिनु भएको छ, कतिपयले फेरि स्टन्ट पनि भनिरहेछ।
हो, तर स्टन्ट पनि हुनसक्छ। यो स्टन्ट पनि हुन सक्दाखेरि हिजो मोहन बस्नेतले के भनेको थियो भने तपाईँको चाहिँ गगन कुमार थापासँग अबको के अरे काङ्ग्रेस सभापति गगन कुमार थापा हुनुपर्छ होइन त, के लाग्छ तपाईँलाई भनेर मोहन बस्नेतलाई चाहिँ यो खालको क्वेसन आउँदाखेरि उहाँले भन्नुभएको छ के मैले गगन कुमार थापाको किन कुरा गर्नुपर्ने, उसलाई किन सभापति बन्नुपर्ने, यहाँ कुनै पनि त्यस्तो कुरा हुँदैन।
क्वेसन आएको थियो।
सभापति हुनलाई के मेरो चाहिँ सिङ उम्रिनु पर्ने हो कि जुरो आउनु पर्ने हो? म त सभापति हुन सक्दिनँ किन चाहिँ भन्दाखेरि उहाँले एक किसिमको चिसोपन त त्यहाँ पनि कुरा, तर कुरा चाहिँ राइट थियो फेरि, किनभने उहाँ पनि त्यति कमजोर नेता त होइन नि। तर मैले एउटा मात्रै त के क्लियर गर्नुभयो भने टेबल ठोकेर भए पनि, सांसद भवनमा गएर कराएर भए पनि मोहन बस्नेतले सिन्धुपाल्चोकमा बजेट चाहिँ पुर्याएको हो, हो कुरालाई हो भन्नुपर्छ। हिजो बिरामी पर्दाखेरि हेलिकप्टर लगेर जाने व्यक्ति पनि त्यहाँ उहाँ हुनुहुन्छ, सुत्केरीको उद्धार पनि हुनुहुन्छ, कोभिडको बेलामा गाउँ गाउँमा मास्क पुर्याउनु जाने मोहन बस्नेत पनि हो।
सुत्केरीको उद्धार गरे कोभिडको बेला विभिन्न बाढी पहिरो।
आज तपाईँले हेर्दै गर्नुहुन्छ भने मेरो घर सिलढुङ्गा हो 5, लिसङ्गु पाखर 5, त्यहाँबाट त्यो पारीसम्मको त्यो तौथलीसम्म पुर्याएको रोड कसले हो? त्यो पनि मोहन बस्नेतले हो, उहाँकै पहलमा हो क्या गरेकोहरूलाई। उहाँले जतिको गरेको अर्को नेता त्यहाँ निकालिदिनुहोस् मलाई, होइन?
भनेपछि के सिन्धुपाल्चोकको एउटा गर्ने नेतालाई यहाँ फेरि अर्को षड्यन्त्र भएको हो भन्ने तपाईँको त्यो हो कि सिन्धुपाल्चोकको विकासलाई ठप्प पार्न खोजेको हो यो सरकारले?
यो होइन। अब सिन्धुपाल्चोकको विकासलाई ठप्प पार्नु मैले त गरेको कामलाई गरेको भनेर भने हो, तर मैले भ्रष्टाचार मुक्त ल्याउनु पर्यो, सबलाई ल्याउनु पर्यो, सब लाइनमा ल्याएर एउटै खातामा ल्याउनु पर्यो सबै।
टेरामक्समा जे हो छानबिन हुन पर्यो, सबैलाई ल्याउनु पर्यो, सबै पूर्व मन्त्रीहरू पूर्व सचिवहरू सबैलाई एउटै खाल्डोमा हाल्नु पर्यो, जान्नु पर्यो।
गोकुल बास्कटलाई किन ल्याउँदैन
होइन, सरकारले किन यसरी छानी छानी यसरी रिस पोखिराखेको छ, तातेको छ भनेर जनताले भनिरहेछ क्या।
हो? अब यो म आफै बुझ्दिनँ। उहाँहरू त एकदमै अब डम्पिङ साइडमा जान लागिसकेका छ हेर्नुहोस् होइन।
हो
र कुलमान घिसिङलाई देख भन्नै पर्दैन क्या, उहाँलाई निकालेपछिको आज 12 चोटिको लोड सेडिङ भोगेर बसिसकेका छौँ होइन। त्यो ट्रम लाइन र डेडिकेटेड लाइन छ नि, जुनको पैसा उठाउनु पर्ने थियो नि, त्यो पैसा उठाउनलाई 50 अरब पैसा पाइन्छ नि।
हो
अब हामीलाई 10 अरब चाहिँ यहाँ लोन चाहिएको छ भनेर आएको छ होइन।
हो आएको छ, घाटामा गइसक्यो अहिले।
लाज लाग्दैन, लाज लाग्दैन?
हो
उठाउनु पर्ने कि त पुरा त्यसलाई लाइन काटिदिइहालौँ त, त्यो काटेर त्यो 50 अरब चाहिँ ल्याउनु, आफ्नो 50 अरब ल्याएपछि त्यही 50 अरब छ त, 10 अरब किन लोन खोज्दै हिँड्ने? के सेटिङ हो यो? पङ्गु बनाउने, जनतालाई पङ्गु बनाउने।
रवि लामिछाने 1 करोड धरौटी भनेर फेरि भित्र हालेको छ।
अनि ल 85 अरब खाने मान्छे खोइ त, ल 1.5 अरब पैसा मिल्छ होला, ल मिल्छ होला। रवि लामिछाने त्यसमा दोषी ठहरियो, रवि लामिछानेले खाएको भन्ने प्रुफ भयो, अदालतले फैसला गरिदियो भने ल 1.5 अरब निस्क्यो, 86.5 अरब खाने खोइ त कहाँ छ ती? ती भनेको एमाले काङ्ग्रेस माओवादीमा छ, कसैले पनि लाग्दैन।
भने सरकारले न्याय दिँदैन सहकारी पीडितहरूलाई, लाग्दैन तपाईँलाई आश यो देशमा?
त्यही भएर नै हामीले यो अभियान यहाँबाट चाहिँ यो देश बन्छ भनेको भए तपाईँको 62, 63, 64, 68मा बनिसकेका हुन्थ्यो होइन। र यहाँबाट यो देश बन्दैन, सम्भव छैन। यहाँ सबैभन्दा पहिला नयाँ शक्ति आउनुपर्छ, आएको शक्तिलाई साथ दिएर अगाडि बढ्ने हो कि नयाँ शक्ति यस्तो खालको जम्मू टिम ल्याउने हो जसले चाहिँ एकैचोटि यिनीहरूलाई भित्तामा पुर्याउन सकौँ, त्यो खालको पार्टी खोलेर आउनुपर्छ। लगभग तयारी पनि भइसकेको छ। अजय श्रेष्ठलाई 78, 77 सालमा तपाईँले देख्नु भएको छैन।
कसले लिड गर्छ त्यो पार्टी? ठ्याक्कै भनिदिनुहोस् है, आज जनताहरूलाई खुलासा पारिदिनुहोस्।
यो पार्टी किता क्लियर छ।
बालेन हो कि अर्को साम्बाङ हो कि कुलमान घिसिङ हो कि गोपी हो कि रवि लामिछाने नै हो कि को हो?
अब म यतिखेर बालेनको नाम म एकदम कम लिनेमा परेको छु। म अहिले बालेनको नाम एकदम कम लिनेमा परेको छु भने
किन किन होइन ओह्रालो झरेको मृगलाई सबैले खेद्छ भने जस्तो आज अजय श्रेष्ठ पनि बालेनको नाम लिँदाखेरि पर पर किन भएको हो?
अजय श्रेष्ठले कहिले पनि नो यार, नो यार, नो यार।
बालेन आज एक्लो छ, वडा अध्यक्षज्यूहरूले पनि सहयोग गरेको छैन, वडा सदस्यहरूले सहयोग गरेको छैन।
तर छ नि तपाईँलाई पानी प्यास
सुनिताजीले स्टन गरे बालेन शाहले भनेर अस्ति खुलेआम त्यहाँ भाषणमा टिप्पणी गर्नुभयो, अलिकता घुमाउरो पाराले।
हामीले पनि भन्या हो के, हामी पनि बुरुक बुरुकै हामीले बालेन शाहले मैले तपाईँको हाँडी गाउँमा गएको त भिडियो त मिलियन मिलियन गराएको छ नि, त्यस्तै कामको स्टन देखाइदेऊ न, स्टन गर बालेन जस्तो स्टन गर, तिमीलाई खुट्टामा ल्याएर धुप बाल्छु म भनेर म हिँड्ने मान्छे हो क्या।
के हो, ठिक भने हो सुनिताजीले स्टन नै गरे हो बालेन शाहले? हो हो
केही पनि होइन, बालेनको काम वेल एकदम राम्रो छ, तर जतिखेर जनतालाई बालेनको प्याप आवश्यक परेको छ, तर बालेन आइदिएन क्या, साइलेन्टै बस्थ्यो, मुसाकै दुलोभित्र थियो।
साइलेन्ट छ।
अलिकति स्ट्याटस आएको थियो, त्यो पनि अब बन्द भयो, स्ट्याटस पनि बन्द भयो, बन्द भयो।
होइन, मेयर हर्क साम्पाङले भने जस्तै बालेन साँच्चीकै सोझो भएको हो त?
सोझो भएको होइन, उहाँलाई अब सेकेन्ड रवि लामिछाने मलाई बनाउँछ भन्ने डर भयो होला, अब डर भयो उहाँलाई, अब मलाई पनि निबर्छ, अब मलाई पनि जेल कोच्छ भन्ने डर भएछ क्या।
के भएको हो त? डर भएको भित्र बालेनलाई नै जेल कोच्छ भनेर डराछन् बालेन पनि। होइन, बालेन त निडर नेता भन्थे त जनताहरूले।
तर भन्थ्यो त बालेनको लागि अगाडि कहाँ थापेर आउने अझ शेष होइन, घाँटी थापेर आउने अझ शेष होइन।
हो हो,
तपाईँले आजसम्म बालेनलाई एक कल फोन गरेको थाहा पाउनु भएको छ?
अह छैन छैन।
एकचोटि भेटेको थाहा छ? आज कुलमान घिसिङलाई चारचोटि भइसक्यो अझ श्रेष्ठले भेटे हो क्या।
किन बालेनले बाल दिएका छैनन्?
मेरो लागि पनि यार इम्पोर्टेन्ट
किन बालेनले बाल दिएका छैनन् देश बनाउने युवाहरूलाई?
खोइ मलाई थाहा भएन त्यो, मलाई थाहा भएन क्या। एउटा कुरा चाहिँ के हो भने सिठी नै लागेन भने पनि प्रेसर कुकर पड्किने सम्भावना हुन्छ क्या, तर टाइमिङमा सिठी बज्नुपर्छ, त्यसपछि खाना पाक्छ त्यो।
हो, अँ अँ
तर बालेनको सिठी नै बजेन क्या, सिठी नै नबजेपछि विस्फोट हुन्छ कि, त्यसले भोलिपर्सि क्षति ल्याउँछ कि, त्यसले गर्दा बिचबिचमा सिठी जानु पर्थ्यो भन्ने अर्थ।
अँ अँ होइन, कहिलेकाहीँ त विश्वास पनि ठुलै छ भनेर भन्नुहुन्छ, प्रधानमन्त्री पनि बालेनलाई बनाउनु पर्छ एकचोटि युवालाई भन्नुहुन्छ, भिजन पनि बालेनसँगै छ भन्नुहुन्छ फेरि अजयजी।
अब अन्धधुन्द कहाँसम्म हिँड्ने हामी? मैले भने होइन त, भिजन, मिसन, एजेन्डा, यो देश बनाउने खाका इन्जिनियरिङ बालेनसँग जस्तो अरू कसैसँग पनि छैन क्या।
भने हो तपाईँले। अँ अँ
कस्तो मिठो छ हेर्नुहोस् त, साँच्चीकै आज विद्युत प्राधिकरण त्यत्रो चुहावट, त्यत्रो लिकेज, त्यत्रो भ्रष्टाचार हो नि,
भनेपछि बालेन कुलमान हर्क गोपी मिल्नै पर्छ, अरू विकल्प छैन यो देश बनाउने हो भने। रविलाई पनि एउटै किताबमा ल्याउनु पर्छ।
मिल्नुपर्छ।
के हो तपाईँको धारणा?
मेरो धारणामा त उहाँहरूले एउटा सुन्दर घर बनाएर राख्नु भएको छ होला।
अँ
फेरि यहाँ धेरै साथीहरूले यो त फेरि रासपालाई पो हुन्छ कि भनेर भन्नु, त्यसो होइन होइन, किनभने म एउटा चाहिँ स्वतः स्फूर्त मान्छे हो, म कसैको चाहिँ पार्टीको चिनो बोकेर हिँड्दिनँ म अहिले।
अँ अँ अँ
तर तपाईँहरू राम्रो राम्रो युवाहरू एक किताबमा आउनुपर्छ है।
अँ
त्यो मिलायो भने साँच्चीकै चारवटा क्यारेक्टरलाई एक ठाउँमा समायोजन गर्यो भने एक लौटे देश खान्छ फेरि मस्तै।
देश खान्छ, त्यति ढुक्कै छ तपाईँ।
84मा तपाईँको 120 सिट सहितको तलदेखिको माथिसम्मको सरकार तपाईँहरूकै बन्छ, गृहमन्त्री प्रधानमन्त्री तपाईँहरूकै हुन्छ, स्वास्थ्य शिक्षा तपाईँकै हुन्छ, भौतिक तथा यातायात संरक्षण सबै तपाईँकै हुन्छ।
अँ अँ होइन, एक कल्पना गरौँ न, एकैचोटि उहाँहरू पाँचजनै मिल्नुभयो अरे, कतिपय चर्चामा हुनुहुन्छ उहाँहरू नेताहरू होइन, अहिले स्वतन्त्रदेखि लिएर रवि लामिछानेदेखि लिएर त्यो होइन, तपाईँले भने जस्तो त्यो ठ्याक्कै सबै सिटहरू आएर आइहाल्यो भने प्रधानमन्त्री को बन्ला, गृहमन्त्री को बन्ला तपाईँको नजरमा, अथवा अरू अरू मन्त्रीहरू को हेर्नु भएको छ? अझै तपाईँ त निकै होइन अनुसन्धान गरेर बसिराख्नु भएको छ यो विषयमा त, यसलाई प्रधानमन्त्री राख्दा ठिक होला, गृहमन्त्री यसलाई बनाउला, ऊर्जा मन्त्री यसलाई भनेर भनिराख्नु भएको छ। ठ्याक्कै के के भन्दाखेरि को कोलाई ठ्याक्क राख्दाखेरि देश विकास होला, नेपाल बन्ला, विदेशमा नेपाली दाजुभाइहरू जान नपर्ला, अहिले त देश खाली भयो।
होइन अब यहाँ होइन, अब होइन तपाईँको अब कुरा गरेर लामै होला होइन।
अँ
अब अहिले हामीले कुलमान दाईलाई चाहिँ सोचेको सम्झेको अनुसार दाईलाई चाहिँ एउटा ऊर्जा मन्त्री बनाउने भन्ने कुरा थियो होइन।
अँ
ऊर्जा मन्त्री दाई सकिन्छ पनि, अहिले कुनै पार्टीमा छिर्यो भने दाई ऊर्जा मन्त्री हुनु ठुलो कुरा होइन, ठुलो कुरा छैन उहाँलाई होइन।
सकिन्छ हो। अँ मन्त्री बन्न ठुलो कुरा छैन कुलमानजीलाई। अँ
उहाँले अहिले उहाँलाई जो जसले निकालेको छ, जो जसले उहाँलाई चाहिँ घोक्रे ठ्याक गरेको छ, त्यसका टाउकोमा हान्नलाई उहाँ सक्नुहुन्छ।
अँ
त्यो चाहिँ यो चाहिँ कस्तो हुन्छ तुरुन्तको लागि एउटा फास्ट ऊ मात्रै हो होइन।
अँ
तर अलिकति उ गर्नै लाग्ने हो भने तपाईँको यो देशको बन्न लायकको मान्छे भनेको प्रधानमन्त्री अहिलेलाई चाहिँ शालीन, अलिकति डिजाइनर, अलिकति प्लानिङ, मलाई लाग्छ कुलमान घिसिङ नै हो होइन।
अँ
र तपाईँको गृहमन्त्री मैले सोचेको गृहमन्त्री तपाईँको बालेन नै हो है, बालेन नै गृहमन्त्री हो होइन।
अँ अँ
र तपाईँको चाहिँ हाम्रो हर्क सम्पाङज्यू हुनुहुन्छ, उहाँ कि श्रम मन्त्री होइन।
अँ अँ
र तपाईँको चाहिँ अलिकति राम्रो कित्तावालालाई चाहिँ अर्थमन्त्री बनाइदिनु पर्यो होइन।
अँ
अब परराष्ट्र मन्त्री सबै मन्त्रीहरू लगभग छ होइन।
छ।
यसमा चाहिँ तपाईँको अहिले विकास प्रेमी, आफ्नै औजारलाई युज गरौँ, आफैमा प्रोडक्ट बनाउँ भनेको चाहिँ तपाईँको महावीर पुन, डाक्टर सन्दुक रोहित, उहाँहरूलाई वरिष्ठ सल्लाहकारमा राख्ने त्यो कित्तामा मेकानिजम सम्झिनुहोस् होइन।
अँ हो हो अँ
र बाँकी बालेनले त सोच्नु न कस्तो सपना, फेरि तपाईँले सपनातिर मलाई पठाउनु भयो, धन्यवाद तपाईँलाई होइन।
अँ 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 त्यो कल्पना पनि गर्नुपर्छ है कहिलेकाहीँ जनताहरूको, यो जनताहरूले आश गरेका व्यक्तिहरू यो ठाउँमा देख्न चाहेका छन् कतिपय जनताहरूले।
तर जनताले चाह्यो भने होइन होइन यो हुने कुरा पनि हो। हामीले चाहिँ यो चाहिँ मनको लड्डु घिउसँग खाएको भन्ने कुरा होइन, किनभने उहाँहरू आइसकेको छ राजनीतिक फिल्डमा।
अँ बोल्दा बोल्दा पसिना आयो अजयजी।
मलाई बेसरी पसिना आउँछ हेर्नुहोस्, म त रियालिटीमा हजुर
होइन, तपाईँलाई पनि यसरी बोलिराख्दाखेरि अजयजी होइन, कतिपय ठाउँमा बढी बोलेको अथवा कतिपय ठाउँमा यो पनि अलिकता बढी भइरहेको छ यो केटो भनेर भित्रभित्रै कराप झरा पार्ने अथवा जेलै हाल्ने पनि कुराहरू भएको छ भन्ने सुन्छौँ कहिले कता कता, के हो त्यस्तो कुरा आएको कि छैन?
अब होइन यो
तपाईँ त्यही पनि बोल्न छाड्नु भएको छैन, डर लाग्छ कि लाग्दैन?
होइन होइन, मैले कसैको गर्लफ्रेन्ड उडाइदिएको छैन, कसैको बुढी उडाइदिएको छैन, कसैको केही गरेकै छैन होइन, कसैको केही खाइदिएकै छैन मैले होइन।
अँ अँ होइन, यहाँ त देशको बारेमा बोले पनि त यहाँ त गाह्रो छ।
देशको बारेमा बोलिराखेको छु मलाई हो होइन, ठिक छ त, होला हुन्छ, म किन डराउने?
सोम शर्मालाई जसरी अस्ति आतङ्क जसरी सामूहिक आक्रमण भयो, ज्यान जान सक्थ्यो होला त्यतिखेर।
ओके जानु सक्थ्यो, उसको यो राइट ह्यान्ड 10 सेकेन्डभित्रमा टाउकोमा नगएको भए उसको ज्यान अन the spot गइसक्थ्यो होइन।
अजयलाई पनि कतिपयले यहाँ वाच गरिरहेछ अहिले, अजय श्रेष्ठलाई।
म त एकदम लोकेसनमा बस्ने मान्छे हो हेर्नुहोस् होइन।
डर लाग्दैन?
देशको किन डर लाग्नु मलाई? देशको निम्ति म जतिको मान्छेलाई मार्न आउने कस्तो चाहिँ अपराधी क्रूर होला त के त्यो?
अँ
साँच्चीकै यो नेपाली जनताले छ नि, एउटाले कान एउटाले नाक लाँदा पनि भाग पुग्दैन होला।
अँ अँ
म जतिको मान्छेलाई आक्रमण गर्ने मान्छे कसको लागि मैले बोलेको छु? मैले के 4 आना जग्गा पास गरिदिएँ भनेर बोले हो?
अँ
म आज चाहिँ मलाई चाहिँ कर छुट गर्दै भनेर बोले हो। मैले के को लागि? यो देशको लागि। यो देशलाई समृद्ध नेपाल किन बनाउनु पर्छ? यो देशमा आज 55-52 डिग्रीमा दाजुभाइहरू किन चाहिँ 55 तलामा झुन्डेर काम गर्नु परिरहेको छ? उहाँलाई कसरी नेपालमा तान्ने? यो ठाउँमा वास्तवमा तपाईँलाई मैले भने बालेन शाहले हाँडी गाउँलाई व्यवस्थापन गर्दाखेरि त्यहाँका हजारौँ मान्छेले आज रोजगारी पाएर आज पर्यटकीय स्थल भएको छ हाँडी गाउँ भनेको व्यवस्थापन मात्रै गर्दै हो। त्यहाँ 50 तलाको बिल्डिङ बनाएको छ, काहीँ काहीँ त्यस्तो खतरा खतरा स्विमिङ पुल बनाएको छ, केही पनि होइन नि। ठाउँलाई व्यवस्थापन गर्दै नेपाल यस्तो राम्रो व्यवस्थापन गर्ने ठाउँ छ जहाँनिर व्यवस्थापन मात्रै गर्दै पुग्छ क्या। त्यत्तिको प्रधानमन्त्री आइदियो भने चाहिँ नेपाल त बन्छ नि त, होइन? कृषिको कुराहरूमा लिएर हरेक कुराहरूमा क्या। यो देशमा त भ्रष्टाचार भएको आज वास्तवमा हो भने तपाईँले गोकुल बास्कोटालाई किन कारवाही हुँदैन त? 70 करोड के यो कथा मात्रै हो त? यो बुनिएको एउटा चिज मात्रै हो त? नभएदेखि किन ल्याउँदैन त? छानबिन किन हुँदैन त? ज्ञानेन्द्र कार्कीलाई किन छानबिन हुँदैन त? त्यो सचिवहरूलाई किन छानबिन हुँदैन त? किन मोहन बस्नेत मात्रै त्यहाँ लिएर आइयो त? अब ल्याउने कि नल्याउने? जोरदार सबैजनाले यो अभियान उठाएर अब सडकमा आउनुपर्छ कि पर्दैन? मैले भनेको भ्रष्टाचारीलाई चाहिँ पहिला नो एक्सक्युज बनाइदिउँ न, देश त सबै बन्ला नि त। त्यसो होइन भने तपाईँको धुलिखेलदेखि यहाँसम्म आउने यत्रो चाहिँ मान्छे आज दिनको एक पाउ धुलो खाएर बसिरहनु परिरहेछ, तर एरिया कसको हो?
हो हो हो
मेरो त होइन होला, मोहन बस्नेतको त होइन होला, त्यो त गोकुल बास्कोटाको एरिया होला नि त।
हो
खोइ त उहाँले गर्नुभयो त आफ्नो जनताको लागि, अनि किन चाहिँ फेरि उसलाई भोट हालिराखेको छ त? यो कुरा जनताले बुझ्नुपर्छ कि पर्दैन? अर्को कुरा त्यसले गर्दाखेरि मैले अघि परिकल्पना अनुसार मैले सोचेको कुलमान घिसिङ प्रधानमन्त्री, गृहमन्त्री बालेन शाहलाई मात्रै भन्नु। गृहमन्त्री बालेन शाह भन्यो भने तपाईँलाई लाग्छ भ्रष्टाचारलाई छुट्टो दिन्छ भनेर? बाउ काका मिज्यूको बुढी जोसुको छिमेकी कसैलाई छोड्दैन क्या।
उनले पाउँदैन।
सबैभन्दा उहाँले के गर्छ जस्तो लाग्छ भने उहाँले जसरी राजु पाण्डेलाई उहाँले एसएससी बनाउ उहाँसँग सहकार्य गरेको कि त्योभन्दा अगाडि त धनप्राप्ति के भन्ने हुनुहुन्थ्यो नि त होइन।
हो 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 हो
यो मान्छेबाट हुँदैन, यो मान्छेबाट चाहिँ हुन्छ है, यो मान्छे जनताको हितमा काम गर्नु सक्छ भनेर राजु पाण्डेलाई ल्याएर राख्नु भने कम्बिनेसन त केमिस्ट्री त खतरा मिलाएको हो नि त।
हो हो
हो यस्तै गर्छ। साँच्चीकै गृहमन्त्री बालेन भयो भने उहाँले चाहेको निट एन्ड क्लिन आफू बन्छु होइन देशलाई बनाउँछु भन्ने चाहिँ आइजिपी साहब उहाँले ल्याउनुहुन्छ, जसले यो देशको बारेमा सोच्दैछ, मेरो जागिरले मैले अब खाएसम्म यो देशलाई म उन्मुक्ति पारेर छोड्छु भन्ने आइजिपी उहाँले ल्याउनुहुन्छ। सबैभन्दा पहिला उहाँलाई के अर्डर गर्नुहुन्छ भने यो देश बिग्रेको भ्रष्टाचारले हो, यो देश बिग्रेको लुटेराले हो, टोले गुन्डाले हो, ठेकदारले हो, झोलेले हो, बिचौलियाले हो। सबैभन्दा तपाईँको काम भनेको यिनीहरूलाई समाउनु पर्यो, यिनीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। तपाईँले 3 महिनाभित्रमा सबैको रेकर्ड मलाई ल्याउनुहोस् यहाँ। तपाईँ कोहीदेखि पनि डराउनु पर्दैन, पिउनदेखि हाकिमसम्म जानुहोस्, घरैमा जानुहोस्, ड्याङडुङ उहाँलाई ल्याउनुहोस्, केही पनि नभन्नुहोस्, सिधै भ्रष्टाचारको ट्याग किन ल्याउनु पर्यो? उहाँले मैले भने जस्तो तलदेखि माथिसम्म छानबिन गरे हुँदैन। उहाँ कहिले छिर्नु भएको त्यो बेलादेखि राज्यलाई तिरेको स्टेटमेन्ट के हो, कति कर तिर्नुभयो, बैङ्क स्टेटमेन्ट देखाउनुहोस् भने देखाइसकेपछि यहाँ त ठेकदार र तपाईँको चाहिँ कति टोले गुन्डाहरू र तपाईँको कति नेता झोले कार्यकर्ताहरूले त 8-10 तलाको बिल्डिङ त बनाएर बसेको छ नि, उहाँहरूले त घर त गाडी त चढेर हिँडेको छ नि त। इन्कम सोर्स के त देखाउन, यति बसेपछि दुधको दुध पानी पानी त्यहाँ क्लियर हुन्छ नि। भ्रष्टाचार गरेर कमाएको रहेछ, उहाँसँग केही पनि क्लियर छैन भने छानबिनको दायरामा उहाँले ल्याएर हालिदिनुहोस् टुँडी खेलमा। यति अर्डर बालेनले जब दिन्छ, चोर गुन्डा कहाँ कहाँ छ